सातैवटा प्रदेशको आफ्नो हो। एवं रीतिले तीनवटा विभागको पनि आफ्नो हो। त्यो खेलाडी छनौट गर्ने, खेलाडीलाई तालिम दिने र आफ्नो टिम विजयी हुनका लागि सर्वोत्कृष्ट प्रदर्शनका निमित्त सम्पूर्ण रूपले तयारी गर्ने जिम्मा सहभागी टिमको रहेको हुनाले यो चाहिँ नौ राष्ट्रिय खेलकुदबाट अर्थात् 77को खेलकुद विकास ऐनपछि भएको हुनाले अहिले हामी त्यही संरचनामा प्रतियोगिताको आयोजनामा लागेका छौँ र धेरै जिल्लाहरूमा छनौट प्रतियोगिता, धेरै प्रदेशहरूले प्रदेशको छनौटको सूचीहरू अब बिस्तारै सार्वजनिक गर्ने, कसैले गरिसकेको कसैले गर्ने प्रक्रियामा रहेको देखिन्छ। र विभागहरू त लामो समयदेखि नौ राष्ट्रिय खेलकुद योभन्दा अघिल्लो मितिकै निमित्त पनि उहाँहरूले एउटा लामो तयारी गरिराखेको थियो। भनेपछि उहाँहरूको अस्तिको बैठकमा जो चाहिँ मङ्सिरको 21 गते परिषदको बैठकमा पनि माननीय मन्ज्यू हामीले त्यहाँ बैठकमा पनि उहाँहरूको रिपोर्ट सुनेको थियो। हामी चाहिँ पूर्ण रूपले तयारीमा छौँ। अझ विभागको साथीहरूले त हामीले त तयारी सञ्चालन गरेको 3 महिना 4 महिना भइसक्यो भनेर चाहिँ विभागको साथीहरूले पनि राख्नु भएको थियो र प्रदेशको साथीहरूले पनि जिल्ला स्तरको छनौटको प्रक्रिया त हामीले सक्यौँ, प्रदेशको चाहिँ अब यो केन्द्रको मिति तोकेपछि हामी गर्छौँ भन्नुभएको थियो। मिति तोकेर गइसकिसकेपछि उहाँले त्यो आफ्नो कार्यक्रममा झारिसक्नु भएको छ।